पोलिटिकल सेक्युलरिजमको पक्षधर हुँ म, एथिइजमको पक्षमा होइन। मैले भने अघि नै, मेरो पूजा कोठामा चाहिँ राज्य कहीँ पनि आउनु पर्दैन, तर मेरो भगवान देखाएर मैले राज्य प्रयोग गर्नु पनि पाउनु हुँदैन भन्ने।
True skin glows so bright, morning to the night. Clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True Skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
राज्यले त्यसमा थिचोमिचो गर्नु हुँदैन। उदाहरण, म दुईवटा राम्रो उदाहरण दिन्छु। एकपल्ट अमेरिकन एयरलाइन्सको पाइलटले, जुइस पाइलट, टाउकोमा किप्पा लगाएको, किप्पा लगाएको पाइलटलाई अमेरिकन एयरलाइन्सले किप्पा लगाएर पाइलट यो प्लेन उडाउनु पाउँदैन भने, उनीहरूले किप्पासँग यो प्लेन चलाउने कुरा के सम्बन्ध छ? म किप्पा मेरो धर्म हो, यसलाई म फुकाल्दिनँ भन्दाखेरि and he was let go, ऊ हटाइयो होइन, निलम्बनमा राखियो। त्यो he moves the court, कोर्टमा गएर के भन्दाखेरि मेरो धार्मिक स्वतन्त्रतामाथि हस्तक्षेप गर्यो अमेरिकन एयरलाइन्स। मुद्दा यिनले जिते र के भन्दा अमेरिकन एयरलाइन्समा किप्पा लगाएर आफ्नो धर्म उपासना गर्ने अधिकार सुरक्षित छ अमेरिकामा भन्ने। अर्को न्युयोर्क स्टेटको, न्युयोर्क सिटीको बस ड्राइभरलाई के भन्दाखेरि सबातको दिनमा, जुइस हलिडेको दिनमा बिदा लिन खोज्दाखेरि बिदा आज छैन, आज चाहिन्छ, तिमी काममा आउनुपर्छ, म सक्दिनँ, मेरो धर्म उपासना गर्ने दिनको म आउन सक्दैन भन्दाखेरि, अनि उनलाई फेरि निलम्बन गर्दाखेरि यिनी पनि कोर्टमा पुग्छिन्, यिनलाई के भन्दाखेरि मुद्दा जित्छिन्, किनकि उपासनाको अधिकारबाट खोस्न सकिँदैन भने। म चाहिँ त्यो उपासनाको अधिकार सुरक्षित हुनुपर्छ, मेरो पूजा कोठामा राज्य पुग्नु हुँदैन भन्ने मान्यता राख्ने चाहिँ त्यस अर्थमा उपासनाको स्वतन्त्रता, धार्मिक स्वतन्त्रताको पक्षधर हुँ। त्यसैले पोलिटिकल सेक्युलरिजमको पक्षधर हुँ म, एथिइजमको पक्षमा होइन। मैले भने अघि नै, मेरो पूजा कोठामा चाहिँ राज्य कहीँ पनि आउनु पर्दैन, तर मेरो भगवान देखाएर मैले राज्य प्रयोग गर्नु पनि पाउनु हुँदैन भन्ने। राज्य मेरो पूजा कोठामा पस्न पाउँदैन, त्यस्तै मेरो धर्म देखाएर, मेरो भगवान देखाएर मैले, म त 80%ले मान्ने भगवान मान्ने बा मान्छे हो नि त, त्यही धर्म परम्पराको मान्छे हो नि त, मैले शासन नगरे कसले अर्को शासन गर्ने भन्ने बाटोमा जानु चाहिँ अनुपयुक्त हुन्छ भन्ने
भेरी वेल सेड, होइन? Very, very well said, sir, very well said on this.
Thank you.
यो हजुर, यो थट प्रोसेसमा लिन्छु नै हजुरको, होइन? Nepal to create more space in New Delhi भनेर भन्नुभएको रहेछ हजुरले, होइन, केही समय अगाडि। यसको पछाडि trade, security, is it diplomacy, कुन कुन एङ्गलबाट चाहिँ भन्नुभयो हजुरले?
एउटा चिज अघि तपाईँ हामी हेरिरहेको थियौँ, यस्तो दुःखद घटना, पुल बगाएर ल्यायो। That's the only point हाम्रो के भन्दाखेरि चिनसँग जोडिने आजको दिनमा थियो नि त। पुल बगाएर लाँदाखेरिको मानवीय क्षति त्यत्रो ठुलो छ, तर सँगसँगै त्यस पछाडिको कल्पना गर्नुहोस् त।
अब ट्रेडमा हेर्नु न के हुन्छ अब।
होइन भन्दाखेरि अब यसबाट let's try to have a sense of proportion here. मैले धेरैपल्ट यो शब्द प्रयोग गरेँ। I like this phrase, sense of proportion. पहिलोपल्ट एकजना के अरे थाइल्यान्डका प्रधानमन्त्री नेपालको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको प्रशंसा गर्ने क्रममा बोलेको बेला मैले सुनेको थिएँ, मलाई गजब लाग्यो उहाँको। अब त्यता त गइनँ म अहिले। के भन्दाखेरि भारतसँग के भन्दाखेरि त थाहा नपाइकन यताबाट उता पुग्नुहुन्छ। म त भारतसँग बोर्डर जोडिएको क्षेत्रबाट चुनाव जितेर आएको थिएँ नि त पहिले। भने यता छु कि उता छु थाहा हुँदैन, हिँड्दा हिँड्दै भारततिर पुगिसक्छ, हिँड्दा हिँड्दै नेपालतिर आइपुगेको छ जस्तो खालको ठाउँबाट आएको मान्छेले चिनसँग जाने हाम्रो सम्बन्ध त यति कठिनाइपूर्ण छ नि त। जबकि हाम्रो 1900सम्म आइपुग्दाखेरि 1880, 85, 90सम्म हाम्रो trade with Tibet, the volume of it was higher than our trade with India. तर त्यहाँबाट यो 100 त्यहाँबाट आजसम्म आइपुग्दाखेरि त
130 years ago. सिल्क रुट?
हामी यतातिर तल के थियो, हामी तल कसरी पठाउँथ्यौँ भन्दाखेरि नि, खोलाको बाटोमा तल लकडी, लकडीमाथि धान राख्ने, लकडी निर्यात गर्ने, त्यो पनि धान निर्यात गर्ने, लकडीमा राखेको धान
खोलाले लिएर जाने, धान पनि गयो।
अनि उता कसैले त्यसलाई लिन्थ्यो, अनि त्यही हो हाम्रो एक्सपोर्ट, पैसा तिरेरै लिन्थ्यो, यसो बगाएको होइन।
That was our power transit.
माथि के के जान्थ्यो?
माथि त हेर्नुहोस् कि त हाम्रो नेवार व्यापारीहरूको अधिकार के भन्दाखेरि ती आफ्नै अदालत के भन्दाखेरि त्यो टुङ्गो गर्न पाउने अदालतको पनि अधिकार हामी तिब्बतसँग पाएको थियौँ। तिब्बतसँग लडाइँ गरेपछि त्यसपछि यहाँको नेवारहरूलाई विशेष सुविधा प्राप्त थियो, सबै किसिमले भन्सार इत्यादिको त्यहाँ बेचबिखन गर्नको लागि मुद्राको सबै चिजको सुविधा थियो। पछि त्यो यो पासबाट बन्द गरिसके पछाडि पनि नेवारहरू कालिम्पोङमा त उतातिर पुगेको छ, सिक्किमबाट व्यापार गरिरहेको छ, दार्जिलिङको रुटबाट व्यापार गरिरहेको छ। किन त्यो अधिकार चाहिँ त्यो समुदायलाई सुरक्षित रह्यो, तर यो पासबाट नहुने भयो। अनि यता इन्डियामा के भन्दाखेरि रेल जोडियो। त्योभन्दा अगाडि मैले के भन्दाखेरि त्यो खोलाबाट हामी के भन्दा नदीबाट बगाउँथ्यौँ। त्यस पछाडि पाँचवटा पोइन्टमा रेल जोडियो। उता जोगबनी भयो होला, त्यसपछि जनकपुरको भयो होला, त्यसपछि रक्सौलमा भयो, त्यसपछि यो के भन्दाखेरि भैरहवाको नाकामा भयो, अनि यता के भन्दाखेरि माथि उता पश्चिममा चाहिँ ब्रह्मदेव मण्डीसम्म पुग्ने खालको भयो। भने यो रेलको नाकाहरू, रेल हेड्सहरू आइसकेपछि 1880, 85, 90मा आएपछि then हाम्रो के भन्दाखेरि भारतसँगको ट्रेडमा पनि त्यसै गरी फैलियो र हाम्रो धर्मको सम्बन्ध त छँदै थियो। धर्म दुवै समुदाय, तिनै समुदायको भन्नुहोस् न, के अरे हिन्दूको छँदैछ, अनि त्यसपछि बुद्धिस्ट धर्मको पनि के भन्दाखेरि छँदैछ, उत्तिकै गहिरो सम्बन्ध छ, होइन।
त्यसमा त शङ्कै छैन।
बुद्ध नेपालमा जन्मे, भारतमा के भन्दाखेरि बुद्धत्व प्राप्त गरे। कपिलवस्तु हिजोको एउटा पुरै किङडम राज्य सम्झिने भने केही भाग नेपालमा छ, केही भाग भारतमा छ। कपिलवस्तु जुन राज्य राजधानी चाहिँ नेपालमा पर्छ, होइन, तर के भन्दाखेरि उनको राजधानीको पुरै भूभाग हेर्ने हो भने कतिवटा कति भूभाग त आज भारतमा पनि भएको भूभाग छ नि त, होइन। भन्दाखेरि त्यसरी हिन्दूहरूको छ, बुद्धिस्टहरूको छ, त्यसै मुस्लिमहरूको छ, अनि अरू धर्मावलम्बी छ यति। अनि सम्बन्ध कैयौँ वर्षदेखिको हाम्रो सम्बन्ध छ, व्यापारको सम्बन्ध त्यति गहिरो छ, संस्कृतिको सम्बन्ध त्यति गहिरो छ, सामाजिक सम्बन्ध त्यति गहिरो छ। मलाई नै भन्नु भने मैले अघि तपाईँलाई भने के भन्दाखेरि म पहिले भद्रपुर जानका लागि विराटनगरबाट रेल चढेर भारतबाट जानु पर्थ्यो भन्दाखेरि म एक महिनाको हुँदाखेरि हेर्नुहोस्, मेरो आमाको उपचारका लागि जाँदाखेरि काठमाडौँ आयो होइन, म काठमाडौँ 22 सालमा आएँ। त्योभन्दा धेरै अगाडि म कलकत्तामा, लखनऊमा, बनारसमा केटाकेटी हुँदैखेरि, होइन, म 22 सालमा 8 वर्षको हुँदाखेरि पहिलोपल्ट काठमाडौँ आयो। त त्योभन्दा पहिले पटक पटक बाबुआमासँग सँगै सानो बच्चा सँगै लिएर चाहिँ हिँड्ने बच्चा हुन्छ नि, त्यसरी भारतको ठाउँमा पुगेपछि भारतसँग हाम्रो सम्बन्ध त त्यति लामो छ। योलाई अब अगाडि ल्याएर जोड्दाखेरि आजको दिनमा भारतसँग हाम्रो जुन खाले सम्बन्ध छ नि, एउटा चिज मैले एकदम इमान्दार भएर भन्नुपर्छ, म नेपाली भएको कारण, नेपाली देशभक्त नेपाली, म राष्ट्रवादी भन्दैन, देशभक्त नेपालीको हिसाबबाट के हुन्छ भने मेरो स्वार्थको लागि, मेरो देशको स्वार्थको लागि, मेरो देशको उन्नतिको लागि भारतसँगको हाम्रो सम्बन्ध जति महत्त्व छ त्यति महत्त्व अरू कुनै देशसँग सम्बन्ध छैन। चिन हाम्रो भरोसामन्द छिमेक हो, तर चिनसँग सम्बन्धका आफ्ना के भन्दाखेरि भौगोलिकदेखि ऐतिहासिक के भन्दाखेरि हाम्रो सीमाहरू आजसम्म छ, जुन ठाउँमा छ नि भोलि बदलेलान्। आजको बेलामा हुँदाखेरि त हामीले भारतसँग हाम्रो सम्बन्धको मूल्यमा दुनियाँको अर्को कुनै मुलुकसँग हुन सक्दैन। भारतका लागि होइन, हाम्रा लागि। Bharat probably could care less about us. I mean, आजको दिनमा चिन, भारत दुनियाँको के भन्दाखेरि एउटा ग्रेट पावर भइसकेको छ, एउटा एस्पायरिङ ग्रेट पावर, एउटा second largest economy in the world हो, अर्को के भन्दा 2-2.5 वर्षमा थर्ड लार्जेस्ट इकोनोमी हुन्छ। भने बिस्तारै के भन्दा 20, 25, 30 वर्ष पछाडि लार्जेस्ट, सेकेन्ड लार्जेस्ट हुनसक्छ भन्ने पनि सम्भावनाहरू बोकेका अर्थतन्त्रहरू, सबभन्दा चलायमान अर्थतन्त्र होइन। त्यस्तो ठाउँमा बसेका मान्छेले उनका लागि त, भारतका लागि, चिनका लागि they could care less about us, तर हाम्रा लागि चाहिँ हाम्रो स्वार्थमा हाम्रो देशलाई ठिक बाटोमा लिएर जानु, बिस्तारै चिनसँग सम्बन्ध पनि गहिरो बनाउँदै जानु, बाँकी दुनियाँसँग सम्बन्ध पनि गहिरो बनाउनु। आजको दिनमा नेपाल र भारतको सम्बन्धको मूल्यमा अर्को कुनै सम्बन्ध हुन सक्दैन। त्यस अर्थमा मैले दिल्लीमा चाहिँ हाम्रो उपस्थिति बलियो हुनु पर्यो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.